यो सुन चाँदीको भाउ चाहिँ अहिले यो साउन भदौसम्म चाहिँ यथावतै यतिकै नै चल्छ हैन। यो 5-7 हजारको तलमाथि भएर चल्छ निश्चय पनि। अझै पनि अब अलिकति घट्ला कि भन्ने ट्रेन्ड चाहिँ देखाइरहेको छ। अहिले यो चाइनाको अर्थतन्त्र अलिकति बिग्रिरहेको छ हैन। त्यस्तै गरेर जापानको अर्थतन्त्र अलिकति बिग्रिरहेछ। त्यसले गर्दाखेरि यो अलिकति सुनको भाउ अनि चाइनाले चाहिँ अलिकति सुन चाहिँ अबले बिक्री गर्ने कि भन्ने उसमा चाहिँ नि चाइना छ। त्यसले गर्दाखेरि अलिकति सुनको भाउ चाहिँ अझै पनि अलिकति घट्न सक्ने सम्भावना चाहिँ देख्छु। 1,40,000सम्म आउन सक्ने सम्भावना चाहिँ देख्छु। त्यसपछि फेरि लगत्तै सुनको भाउ चाहिँ मलाई जहाँसम्म लाग्छ बढ्छ। अहिले निश्चय पनि हामी सबैलाई थाहा नै छँदैछ, अहिले यो नेपाली समाजमा अहिले तपाईँको चाहिँ नि बर्खाको समय छ। अहिले तपाईँको चाहिँ सिजनहरू पनि अफ थियो, अब सुरु हुँदैछ। चाडबाडहरू लगातार आइरहेछ। अहिले साउनको लगभग आज 7 गतेको दिन, अब लगभग लगभग हाम्रो चाहिँ नि अब यो हिन्दू परम्परा अनुसार चाहिँ साउनको अब तपाईँको चाहिँ तिजका हाम्रो चाहिँ चेलीबेटीहरूलाई एउटा इन्टरटेनमेन्ट रमाइलो गर्नको लागि निश्चय पनि चाहिँ नि भोलेनाथको कृपाले चाहिँ अब चाहिँ साउनको सिजन सुरु भइरहेछ। साउनको सिजनमा चाहिँ अब सुन चाँदीको कारोबार पनि अलिकति हुन्छ नै, तर अब यो सुनको भाउले गर्दा अलिकति रोकिएको नै छ। अहिले तपाईँको यो साउनको 7 गते आजको दिन चाहिँ 1,46,300 सुनको भाउ छ हैन। योभन्दा अगाडि अलिकति बढेकै अवस्था थियो, अहिले अलिकति घटेको छ। विश्व बजारको अर्थतन्त्रलाई हेरेर नै हामीले यसलाई आकलन गर्ने कुरा रहन्छ। यो सुन चाँदीको भाउ चाहिँ अहिले यो साउन भदौसम्म चाहिँ यथावतै यतिकै नै चल्छ हैन। यो 5-7 हजारको तलमाथि भएर चल्छ निश्चय पनि। अझै पनि अब अलिकति घट्ला कि भन्ने ट्रेन्ड चाहिँ देखाइरहेको छ। अहिले यो चाइनाको अर्थतन्त्र अलिकति बिग्रिरहेको छ हैन। त्यस्तै गरेर जापानको अर्थतन्त्र अलिकति बिग्रिरहेछ। त्यसले गर्दाखेरि यो अलिकति सुनको भाउ अनि चाइनाले चाहिँ अलिकति सुन चाहिँ अबले बिक्री गर्ने कि भन्ने उसमा चाहिँ नि चाइना छ। त्यसले गर्दाखेरि अलिकति सुनको भाउ चाहिँ अझै पनि अलिकति घट्न सक्ने सम्भावना चाहिँ देख्छु। 1,40,000सम्म आउन सक्ने सम्भावना चाहिँ देख्छु। त्यसपछि फेरि लगत्तै सुनको भाउ चाहिँ मलाई जहाँसम्म लाग्छ बढ्छ। अब सिजन आयो साउन, अब भदौ असोज निश्चय पनि अब तपाईँको चाडबाड सुरु भइगयो। त्यसले गर्दाखेरि ठिकै ठिकै छ, तर नेपाली चाहिँ नि तपाईँको चाहिँ नि उपभोक्तासँग लिएका सुनले नै तपाईँको चाहिँ अहिले चाहिँ नर्मल्ली बजारलाई धानिरहेको छ क्या। अहिले सुनचाँदी व्यवसायको क्षेत्रमा अलिकति अहिले साँच्चै नै भन्न पर्दाखेरि अलिकति गाह्रै अवस्था नै बनेको छ। यो निर्देशिका नबन्नु होइन, यो व्यवसायिक क्षेत्रको चाहिँ भनौँ न अब कानुन चाहिँ नबन्नु, यो हाम्रो लागि पनि दुःखदायी कुरो हो। र तपाईँको नेपाल सरकारले चाहिँ सुनचाँदी क्षेत्रलाई चाहिँ विलासिताको वस्तुसँग तुलना गरेर राख्नु यो पनि हाम्रो लागि एकदमै दुःखदायी कुरो हो। त्यसले गर्दाखेरि नेपाल सरकारले सुनचाँदी क्षेत्रलाई चाहिँ विलासिताको, पहिलो कुरो विलासिताको वस्तुबाट हटाउनु पर्छ नै भन्ने मलाई लाग्छ। दोस्रो कुरो तपाईँको चाहिँ नि अहिले चाहिँ नि भनौँ न एउटा दुई तिहाईको सरकार जत्तिकै नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। यो भनेको एकदमै चाहिँ नि स्ट्रङ सरकार बनेको छ। त्यसले गर्दाखेरि अब सुनचाँदीको क्षेत्रलाई चाहिँ अझ थप चाहिँ नि व्यावसायिकमूलक एकदमै मजबुत बनाउनको निमित्त पनि नेपाल सरकारले चाहिँ नि ऐन जारी गर्नुपर्छ र निर्देशिका तत्कालै जारी गर्नुपर्छ। र व्यवसायीले पनि तपाईँको चाहिँ नि यो अहिले सुनचाँदी व्यवसाय आचार संहिता 2081 अब तत्कालै आउँदैछ, केही समयपछि निश्चय पनि आउँदैछ। त्यसलाई पनि अब तपाईँको चाहिँ सबै चाहिँ व्यवसायीले पनि सम्मान गर्दै त्यसको चाहिँ नि परिधिभित्र रहेर एउटा अनुशासनमा बसेर व्यवसाय गर्नको निमित्त पनि आम व्यवसायीलाई पनि यो खालको तपाईँको चाहिँ नि एउटा अनुशासनमा बस्नको निमित्त र चाहिँ नि नेपाल सरकारले तत्कालै व्यवसायी चाहिँ नि निर्देशिका तत्कालै जारी गर्नुपर्छ र तपाईँको चाहिँ सुनचाँदी क्षेत्रको चाहिँ एउटा कानुन पनि तत्कालै बनिनुपर्छ। किनभनेदेखि सुनचाँदी व्यवसायिक क्षेत्र भनेको पनि एउटा देशलाई यति राम्रो अर्थ चाहिँ तपाईँको चाहिँ राजस्व दिएर अर्थतन्त्रलाई मजबुत बनाउने क्षेत्रमध्येको एउटा सुनचाँदी व्यवसाय क्षेत्र पनि हो। 22,000 26,000 व्यवसायले चाहिँ यो प्रत्यक्ष रूपमा यो पेसामा अहिले तपाईँको चाहिँ आबद्ध रहेर काम गरिरहनु भएको छ र यसले चाहिँ तपाईँको देशको लागि यति महत्त्वपूर्ण भूमिका खेलिरहेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा भन्ने चाहिँ विभिन्न गहनाहरू, कलात्मक गहनाहरू चाहिँ नि विदेशमा तपाईँको चाहिँ आयात निर्यात गर्ने चाहिँ एउटा वातावरण सिर्जना तपाईँको चाहिँ सहज रूपमा सरकारले बनाइदिनुपर्छ। त्यही अनुसार चाहिँ तपाईँको चाहिँ नेपाली दाजुभाइहरूलाई यहीँनिर यही देशमा चाहिँ भनौँ न रोजगारको सिर्जना हुने वातावरण चाहिँ सरकारले बनाउनुपर्छ, ताकि तपाईँको चाहिँ विदेशी खाडी मुलुकमा चाहिँ विदेशमा बेचिनुपर्ने बाध्यता नबनोस्। किनभनेदेखि अहिले यहाँ पनि सम्भावना धेरै छन्, सिपमूलक कार्यक्रममा सम्भावनाहरू धेरै छन्। सुनचाँदीको क्षेत्रले तपाईँको चाहिँ एउटा आम तपाईँको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि यहीँनिर आत्मनिर्भर बनाउने तपाईँको चाहिँ नि कन्सेप्टहरू धेरै छन्, लक्ष्यहरू धेरै छन्, तर सरकारले पहिचान गर्न सकेको छैन। यसलाई वास्तविक पहिचान गरेर चाहिँ सरकारले यो व्यवसाय क्षेत्रलाई चाहिँ निश्चय पनि तत्कालै यसलाई चाहिँ सम्मानित एउटा चाहिँ नि अर्थतन्त्रलाई एउटा चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्ने व्यवसायको रूपमा हेरिनुपर्छ र निश्चय पनि तपाईँको चाहिँ तत्कालै यसलाई चाहिँ नीति नियम कानुन बनाएर चाहिँ यसलाई चाहिँ नि एकदमै चाहिँ नि सम्मानित र चाहिँ नि एउटा मर्यादित व्यवसाय बनाउनु पर्छ भन्ने मलाई लाग्छ। यसमा यस्तो छ, सबैले चाहिँ नि बुझ्नुपर्छ होइन, राज्यले सबैभन्दा पहिलो कुरो राज्यले बुझ्नुपर्छ होइन, ताकि तपाईँको चाहिँ व्यवसायलाई एउटा चाहिँ नि खुम्च्याउन, एउटा व्यवसायलाई चाहिँ नि त व्यवसाय नगर भन्नको निमित्त त्यो खालको तपाईँको चाहिँ नि एउटा कन्सेप्ट बनाएर चाहिँ अब हेर्नुहोस् न 15% भन्सारबाट 20% भन्सार वृद्धि गरेको छ। हेर्नुहोस्, यसले पनि तपाईँको चाहिँ नेपाली बजारमा एउटा चाहिँ सुनचाँदी क्षेत्रमा एउटा धेरै ठुलो तरङ्ग लिएको छ। हेर्नुहोस्, अब नेपाली चाहिँ 22,000 चाहिँ लगभग लगभग चाहिँ 22-23 हजार सुनचाँदी व्यवसायलाई तपाईँको चाहिँ नेपाल सरकारले तपाईँको दिएको 20 किलो कोटाले होइन धानी तपाईँको चाहिँ धानी राखेको छ। त्यसमा पनि तपाईँको चाहिँ आम उपभोक्ताले पनि तपाईँको चाहिँ वर्षौँदेखि किनेको सुन त तपाईँको चाहिँ उहाँहरूले पनि बिक्री गर्नुहुन्छ नि त हो। त्यसले गर्दाखेरि आम व्यवसायसँग रिलेटेड, आम व्यवसायसँग रहेका चाहिँ बजारले तपाईँको चाहिँ व्यवसायिक रूपमा चलिरहेको छ। अब तपाईँको चाहिँ यो गलत चाहिँ बाटोबाट आउने त्यसलाई चाहिँ नेपाल चाहिँ तपाईँको भनौँ न नेपाल सरकारको निकायले त तपाईँको चाहिँ नियमन गरिरहेको छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ भनौँ न तपाईँको एक खालको तपाईँको चाहिँ उसले चाहिँ नियमन गर्ने तपाईँको चाहिँ एउटा व्यवस्थित संयन्त्रहरू बनाइरहेको छ, त्यही संयन्त्र परिचालन गरिरहेछ र ताकि तपाईँको चाहिँ त्यो खालको तपाईँको चाहिँ उसमा भनौँ न परिधिमा रहेर नेपाली तपाईँको चाहिँ सुनचाँदी व्यवसाय क्षेत्रले चाहिँ त्यो खालको तपाईँको गतिविधि मलाई जहाँसम्म लाग्छ गर्न सक्दैन र गर्दैन नै भन्ने लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ समग्र अवस्थाबारे र तपाईँहरूको यो सुनचाँदी व्यवसायी मञ्चको विषयमा पनि केही कुरा राख्न चाहनुहुन्छ कि?
धन्यवाद त्यसको लागि पनि। म त विशेष गरेर तपाईँको चाहिँ नि यो 81 सालको आज साउन 7 गते रहेको छ। त्यसैले गर्दाखेरि पनि मैले चाहिँ यसलाई नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको संस्थापक अध्यक्ष हो म। 73 सालमा संस्था स्थापना भएको, त्यसमा तपाईँको चाहिँ मैले लगभग 2 कार्यकाल चाहिँ पुरा गर्दै गर्दाखेरि म तपाईँको चाहिँ नि मेरै समकक्षी डमर बराइलीज्यूलाई चाहिँ नि संस्था हस्तान्तरण गरेर चाहिँ नि म बहिर्गमन हुनु परेको छ। अहिले म नेपाल सुनचाँदी रत्न आभूषण महासङ्घको कोषाध्यक्ष छु र नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको चाहिँ नि संस्थापक अध्यक्ष विशिष्ट सदस्यको रूपमा छु र संस्था निश्चय पनि साथीहरूले एउटा चाहिँ नि राम्रै तरिकाले मिलाएरै लानु भएको छ, यसलाई चाहिँ राम्रै तरिकाले गरिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि अब सबैजना चाहिँ नि नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चमा आबद्ध सदस्यज्यूहरूलाई पनि संस्थाले गरेका काम कारबाहीप्रति हजुरहरू पनि जिम्मेवार हुनुहुन्छ। तपाईँहरू पनि सक्रिय रूपमा संस्थालाई माया गरेर, संस्थालाई सम्मान गरेर, संस्थाप्रति एउटा चाहिँ नि वफादार रहेर व्यवसाय गर्नुपर्छ। संस्थाका चाहिँ नीति नियम निर्देशिकालाई फलो गर्दै त्यसलाई चाहिँ मान्दै मर्यादा चाहिँ दायरा त्यसको चाहिँ अनुशासनमा बसेर चाहिँ सबै व्यवसायले व्यवसाय गर्नुपर्छ। र व्यवसाय भनेको पनि तपाईँको चाहिँ नि तपाईँ हाम्रो एउटा चाहिँ नि आत्मबल बढाउने, एउटा चाहिँ व्यवसाय बेरोजगार हुनुबाट चाहिँ वञ्चित गराउने, भोलिका दिनमा चाहिँ आत्मनिर्भर भएर चाहिँ केही गर्छु भन्ने खालको चाहिँ सोच मैले यो क्षेत्रलाई पनि तपाईँको चाहिँ अहिले मजबुत चाहिँ फराकिलो हुँदै गइरहेको सन्दर्भमा अहिले विभिन्न सङ्घ सङ्गठनहरू त छँदै नै छ। त्यसले गर्दा त्यसमा पनि कुन संस्थाले चाहिँ तपाईँको चाहिँ आफ्नो व्यवसायको हकहितको लागि तपाईँको सक्रिय भएर लागिरहेको छ भन्ने कुरालाई पहिचान गर्दै त्यसको अनुशासनमा बसेर काम गर्न हुनको लागि पनि सबै व्यवसायीलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।